नमस्ते, म सुजन लामा। आज पनि यहाँहरूलाई केही न केही सिकाउने उद्देश्यले यहाँ रेकर्डिङ गर्दैछु। त्यसको लागि भने यहाँले यस भिडियोलाई राम्रोसँग हेरेर साथ दिनुहुनेछ र यहाँले नै ज्ञान लिनुहुन्छ, यहाँले नै डिजाइन गर्न सिक्नुहुनेछ भन्ने कुराहरू चाहिँ मलाई लागेको छ। यहाँहरूले अब हामी डिजाइन कसरी सिक्छौँ, हामी विभिन्न डिजाइनहरू, ग्राफिक डिजाइनहरू कसरी गर्छौँ र बुक सेटिङ कसरी गर्छौँ, क्यालेन्डर कसरी बनाउँछौँ भन्ने कुरा आज म सिकाउन चाहन्छु। बुक सेटिङ गर्न चाहिँ कसरी सकिन्छ त्यो पनि इनडिजाइनबाट। इनडिजाइन भन्नेमा काम गर्न धेरै सजिलो छ। काम गर्दाखेरि धेरै राम्रो ढङ्गबाट हामीले काम गर्न सक्छौँ, त्यही अनुसारको रेजोल्युसनहरू पनि मिलाउन सक्छौँ। त्यसको लागि इनडिजाइन खोल्नुहोस्। इनडिजाइन खोलिसकेपछि फाइलमा जानुहोस् र न्यू गर्नुहोस्, डकुमेन्ट गर्नुहोस्। गरिसकेपछि एउटा पेज आउँछ। एउटा आइसकेपछि अब तपाईँलाई कुन साइज चाहिन्छ पेपरको, त्यो पेपर चुज गर्नुहोस्। तपाईँलाई ओरिजिनल साइज, बुकमा आउने ओरिजिनल साइज कुन हो भन्ने कुरो चाहिँ तपाईँले गर्नुहोस्। र हामीलाई कतिवटा पेजको आवश्यकता छ, जस्तै 10वटा पेज मात्र आवश्यक छ अहिले। सपोजको लागि 10वटा त हुँदैन, 50वटा, ल 50वटा पेजको आवश्यक छ भने 50 हान्नुहोस्। यो फेसिङ भनेको चाहिँ बुकको ढङ्गबाट अब म तपाईँलाई देखाउँछु यो फेसिङले के फरक पर्दैछ र अनटिकले के गर्दैछ। र फेसिङमा चाहिँ जस्तै 50 पेज हानेर ओके गरेँ मैले। ओके गरेँ भने अब सेकेन्ड पेज हाने, यसलाई फेसिङ भन्छ। जस्तै तपाईँको यो फर्स्ट पेज सेकेन्ड पेज पनि सँगै आइदियो र सेम हामी बुकमा फर्स्ट पेज त हामी अगाडि हेर्दाखेरि एउटा अगाडि मात्र देख्छौँ, त्यसपछि सेकेन्ड र थर्ड त एकै ठाउँमा देख्छौँ पल्टाउँदाखेरि, राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडमा हो। त्यसो गरी यसलाई चाहिँ फेसिङ भन्छ। फेसिङ भनेको चाहिँ एकै ठाउँमा आउनेलाई फेसिङ भन्यो। अब फेसिङको माध्यमबाट भन्दा पनि हामीलाई कहिलेकाहीँ एउटा दुईवटा मात्रै पेज चाहिन्छ, दुईवटा पेज एउटा पेज चाहिन आवश्यक पर्न सक्छ। त्यसको लागि चाहिँ भने फेसिङ हामी युज गर्दैनौँ। त्यसको लागि भने अब हामी नयाँ पेज खोलौँ। यहाँ गएर न्यू गएर यसमा गरौँ, हामी अनफेसिङमा चाहिँ हेरौँ कस्तो देखिँदो रहेछ। अनफेसिङमा गएर 2 3 र 4 सम्म गऱ्यौँ भने यसमा गएर अनफेसिङले छुट्टै छुट्टै पार्ट परिदिन्छ। ल हेर्नुहोस्, एउटा एउटा मात्र बसेन, हो एउटा एउटा मात्रै बस्यो। अब यसरी डिजाइन गर्ने क्रममा हामी कुन ढङ्गबाट कुन साइजमा कसरी बस्ने, कोलमहरू कसरी राख्ने भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी हुनु आवश्यक छ। त्यो साइज, बुकको साइज कुन हो, फिक्स साइज कुन हो, त्यो चाहिँ तपाईँले अगाडि नै मिलाउनु पर्ने हुन्छ। अगाडि मिलाएन भने पछि मिलाउँदाखेरि एकदम गाह्रो पर्न सक्छ। सबै पेजमा फेरि एडिटिङ गरेर बस्नुपर्छ। सपोजको लागि म 50वटा एउटा बुक निकाल्न आएँ, फेसिङमा हुनुपर्ने हुन्छ बुक डिजाइन गर्नलाई र साइज कुन भनेर तपाईँले लिनुपर्ने हुन्छ। जस्तै A4 साइजभन्दा तल होइन, अथवा A4 size भने कुन चाहिँ A4 साइजभन्दा ल A4 साइजको यति एमएम बाई यति एमएममा हामीले कम एउटा डिजाइन गर्न छ, अथवा हामीले यहाँनिर साइज भएको A5मा एउटा सानो बुकमा डिजाइन गर्न लाग्छ भने यो अटोमेटिक यसो बस्थ्यो। र हामी कुन साइजमा अब ल्यान्डस्केपमा गर्ने कि प्रोटेक्ट, यो ल्यान्डस्केप एन्ड प्रोटेक्टमै गर्छौँ। र हाम्रो column, number of column, column भनेको चाहिँ हामी पेजमा चाहिँ जसरी 2 राख्यो भने यो 1 राख्यो भने एउटा मात्रै आउँछ। जस्तै सपोजको लागि यत्रो गरेर यहाँ एउटा मात्रै बुक आउँछ, कोलम दुई कोलममा हुँदैन। त्यसरी दुई कोलममा हाने, दुई कोलममा हानेर अब बिचको स्पेस कति हुन्छ र टप बटम राइटमा कति राख्ने भन्ने कुरो चाहिँ हुन्छ। जस्तै टपमा मैले अलिक बढी राखेँ, 14 भयो, 14 राखेँ। 14 राखेर जस्तै बटममा पनि योलाई यो के भन्छ लिङ्कलाई अनलिङ्क गर्ने, यसलाई 14 भयो होइन। 14को ठाउँमा अरूलाई चाहिँ के गर्ने, 12.7 राखिदिनुहोस्। यसलाई चाहिँ 14 नै होस्, 14 एमएम राख्यो, यहाँ चाहिँ 12.7, ल 12.7 लेफ्ट र राइटमा चाहिँ हामीलाई त्यति आवश्यक पर्दैन, 12.7 तल माथिलाई चाहिँ हाम्रो हेडिङ र पेज नम्बर राख्नुपर्ने भएकाले हामीले यति राखिदिएको हो। अब त्यसलाई ओके गर्नुहोस्। अब 50वटा पेज ओपन हुन्छ।
अब 50वटा पेजहरू यसरी दुई कोलम भनेको यस्तो हो, जस्तै एउटा कोलम भनेको यस्तो हो, जस्तै दुई कोलममा हामीले बुकहरू डिजाइन गर्नुपर्ने छ। जस्तै सर यहाँ टाइप गर्दै गयो, सर आउने भएकोलाई चाहिँ त्यो गर्न सकिन्छ। जस्तै अब हामीले हेडिङमा राख्नुपर्ने हुन्छ नि बुकको नाम, टाइटल अथवा के बुक हो, स्मारिका भयो, यो स्मारिका भनिन्छ। त्यसको लागि चाहिँ हामी मास्टर पेजमा जानुपर्ने हुन्छ। मास्टर पेजमा हेडिङ राख्नुपर्ने ठाउँमा यहाँ मास्टरमा गएर के छ, यहाँ डबल क्लिक गर्छौँ। डबल क्लिक गरेर यो मास्टर पेज हो। अब यो मास्टर पेज भनेको छ। यसको लागि हेडिङ राख्नलाई अब कन्ट्रोल स्पेस थिचेर, कन्ट्रोल र स्पेस थिचेर क्लिक गर्नुहोस्, यो जुम भयो। जुम आउटलाई कन्ट्रोल स्पेस अल्ट पनि थिचेर जुम आउट गर्नुहोस् हैन, अथवा कन्ट्रोल 1 गर्नुहोस् अथवा कन्ट्रोल 0 गर्नुहोस् हैन। कन्ट्रोल 1 गऱ्यो भने त्यो ओरिजिनल साइज आउँछ र कन्ट्रोल 0 गऱ्यो भने फिटिङ भन्छ। अब यसको लागि तपाईँलाई हेडिङ यता लेफ्टपट्टि हेडिङ राख्नुपर्ने हुन्छ। लेफ्टपट्टि हेडिङ राख्दाखेरि जस्तै सपोजको लागि अब डिजाइनमा जानुपर्ने हुन्छ। जस्तै यहाँनिर एउटा रेक्ट्याङ्गल बक्सको माध्यमबाट मैले एउटा सानो एउटा बनाउन चाहेँ। अब सानो एउटा बनाउँदाखेरि जस्तै यहाँनिर हेडिङ राखेँ मैले, हेडिङमा यसलाई यो एउटा रेक्ट्याङ्गल भयो, यसले फिल भर्नको लागि यहाँ फिलमा जाने, यो स्ट्रोक हुन्छ होइन। अनि त्यसरी यो फिलमा जाने, यो स्ट्रोक भयो, फिलमा गएर हामी पुरै ब्ल्याक राख्थ्यौँ, स्ट्रोकमा ब्ल्याकै होस्। अनि त्यसपछि फेरि मुभ टुल्स भनेको यो एरोमा सिलेक्ट एरोमा जाने हैन। अब यसलाई यसरी टक्क लाएर मिलाउनुहोस्। अब टक्क मिलाएर के गर्नुहोस्, अब जस्तो यो देखिरहेछ जे यिनीहरू गढहरू जस्तो देखिरहेछ, त्यसको लागि हटाउन लागि यहाँ गएर यो फ्रेम एड्स भन्ने चाहिँ हटाइदिनुहोस्, अलिकति राम्रो देखियो। अब त्यसको लागि यहाँ गएर सिलेक्ट गरेर अब मानौँ जीवनको कथाहरू भनेर एउटा लेख्न चाहेँ भने जस्तै टीमा गएर, टी भनेको टेक्स्ट हैन, टीमा गएर सट्ट लाएर एउटा सिलेक्ट गरेर के लेख्नुहोस् यहाँनिर जीवनको पाइलाहरू हैन, अब जीवनको पाइलाहरू भनेर एउटा लेख्यौँ। यसमा चाहिँ अब तपाईँलाई कुन चाहन्छ त्यही राख्नु। ल मैले गणेश राखेँ, जीवनको पाइलाहरू भनेर राखेँ। यसलाई सेतो राख्नलाई यसमा टीमै जानुहोस्, अनि त्यसपछि कन्ट्रोल ए गरेर सिलेक्ट गर्नुहोस् र यो सिलेक्ट गरिसकेपछि मात्रै टेक्स्टको ऊ अप्सन आउँछ। त्यसलाई पेपर भनेको व्हाइट कलर राख्नु। अब यहाँ आएर माथि राख्नु, तपाईँको जीवनको पाइलाहरू भन्ने कुरा आयो। अब यस डिजाइनमा जस्तै हामीले स्ट्रोक राख्न चाहेँ, मैले टक्क स्ट्रोक राखेर टक्क लगाएर यस्तो राख्न चाहेँ मैले। अब यसलाई चाहिँ के गर्न चाहेँ भने व्हाइट राख्न चाहेँ। व्हाइट राख्दाखेरि टक्क लगाएर एउटा डिजाइन जस्तो देखियो, जीवनको पाइलाहरू भनेर। जस्तै अब यसमा चाहिँ अब यता चाहिँ के राखौँ, अब उको लेखकको नाम राखौँ ल, सुजन लामा है, सुजन लामा। यो किन भएन, सु किन भएन भन्दाखेरि त्यो अप्सनको लागि चाहिँ हामी एडिटमा गएर प्रिफरेन्समा गएर टाइपमा गएर हामीले यो अनटिक गरिदिनु पर्ने हुन्छ। यिनीहरू अटोमेटिक भएको अनटिकहरू गरिदिनुपर्छ। अटोमेटिकली चाहिँ अब लेख्नुहोस् सुजन लामा भनेर, सुजन लामा भयो है। सुजन लामामा चाहिँ यस्तो गरेर एउटा राखिदियो, टक्क लगाएर यसरी गऱ्यो। अब यो एउटा पेजमा भयो तपाईँको हैन। अब एउटा पेजमा भयो, यसलाई दुईवटा पेजमा नै राख्नु भयो। कन्ट्रोल जी गरिदिनु, जस्तै यसरी सिलेक्ट गरेर यसमा गएर यसरी सिलेक्ट गरेर कन्ट्रोल जी गरिदिनुहोस्, ग्रुप भयो। अब यो ग्रुपलाई कन्ट्रोल अल्ट गरेर क्लिक गरेर यता दुईवटा बनाउनुहोस्, अनि स्पेस थिचेर चाहिँ के गर्नुहोस्, क्लिक गरेर यता सार्नु, त्यो मुभ भयो। अनि यहाँनिर टक्क लगाएर मिलाएर राख्नुहोस्, जीवनको पाइलाहरू भन्ने कुरो भयो। अब पेज नम्बर कसरी राख्ने भन्ने कुरो चाहिँ यहाँले राम्रोसँग जानकारी गराउनु पर्ने हुन्छ। जानकारी जस्तै टेक्स्ट टुल्समा गएर एउटा पेज नम्बरको एरिया के अरे एरिया बनाउनुहोस्, टेक्स्टको एरिया। यहाँ गएर त्यसपछि टाइपमा गएर स्पेसल क्यारेक्टर गएर सिम्बल हैन, मार्करमा गएर करेक्ट पेज भनेर यहाँ राख्नुहोस्। त्यहाँनिर ए आउँछ, ए भनेको मास्टर पेजमा ए देखाउँछ, तर अरूमा चाहिँ के देखाउँछ। यसको लागि चाहिँ अब जस्तै फन्टास्टिक हिमाली राखेँ मैले, फन्टास्टिक हिमाली राखेँ, यो क आदि क भनेको चाहिँ ए हो। अब सेन्टराइज बनाइदिनुहोस्। सेन्टराइज भनेपछि यहाँनिर सिलेक्ट गरिसकेपछि मात्रै यिनीहरू अप्सनहरू आउँछ। यसको सिलेक्ट गरिसकेपछि यसरी अप्सनहरू आइसकेपछि टक्क यसरी बिचमा मिलाएर राख्नु। फेरि कन्ट्रोल अल्ट गरेर यता लिएर आउनुहोस्, कन्ट्रोल अल्ट गरेर यता ल्याएर यहाँनिर मिलाएर राख्नुहोस्। यसरी मिलाएर राखिदिएपछि के हुन्छ, यो पेज नम्बर भयो। अथवा पेज नम्बरमा पनि तल तपाईँलाई केही लाइन डिजाइन राख्न मन लाग्छ भने तपाईँको कन्सेप्ट अनुसारको डिजाइन गर्नु मन लाग्छ भने एउटा लाइन राखिदिएँ मैले, ल सपोजका लागि एउटा लाइन राखिदिएँ, पछि यस्तो लाइन राख्दाखेरि राम्रो पनि देख्छ, अनि टक्क लगाएर यसरी लाइन राखेँ। यो एउटा हाम्रो के भयो, हेडिङ एन्ड फोल्डर भयो। अझ केही गर्नु छ भने राम्रोसँग कुन डिजाइनमा तपाईँले गर्न सक्नुहुन्छ भने त्यो राख्नुहोस्। अब एरिया एउटा मैले के राखेँ भने गड राखिदिएँ होइन, यो गड लाइन राखिदिएँ। गड लाइनमा जस्तै योभन्दा तल चाहिँ हाम्रो टेक्स्ट होस् भनेर चाहनुहुन्छ भने टक्क लगाएर यसरी टक्क राख्नुहोस्। यसरी राखिदिएपछि पछाडि सबै पेजमा के बसिदिन्छ, बसिन्छ। अब हेर्न जानुहोस् अब पेजमा, अब वर्किङ पेजमा जाँदाखेरि यो सबै के भयो, हेडिङ आफै बस्थ्यो। यसरी 1 आयो, 2 आयो, 3 आयो, यस्तै यस्तै गरेर तपाईँको जति पेज छ त्यतिहरू जान्छ। यो कुराहरू चाहिँ यसरी हेडिङ एन्ड फोल्डर राखेर चाहिँ हामीले डिजाइन गर्न सक्यौँ। अब यहाँ टेक्स्ट ल्याउन पऱ्यो भने तपाईँको के हुन्छ, तपाईँको टेक्स्ट कहाँ हुनसक्छ, अब वर्डमा कतैतिर रहेछ भने वर्डमा गरेर एउटा वर्डबाट कुनै टेक्स्ट ताने, यो टेक्स्ट अलिकति भएन, अर्को टेक्स्टमा ताने भनेपछि तपाईँलाई अब कुन चाहिन्छ, सपोजको लागि एउटा कुनै टेक्स्ट डेस्कटपमातिर कतै छ, यहाँ छ भने यहाँलाई म उपलब्ध गराउँछु। सपोजको लागि मैले यहाँ नेटबाट ताने, सरल आएर एउटा के टेक्स्ट तान्यो भने जस्तै गुगलमा गएर एउटा लेख ताने, एउटा लेख तानिसकेपछि के हुन्छ भने google.com अथवा यहाँनिर फेसबुकमै कुनै तानौँ सपोजको लागि त नि, जस्तै यति तपाईँलाई यसरी कपी गर्नु छ भने यो मानौँ यो वर्डमा हुनसक्छ या कहीँ हुनसक्छ। वर्डमा रहेछ भने जस्तै यो वर्डमा यो छ भने तपाईँसँग वर्डमा यो आर्टिकलहरू छ भने यो आर्टिकललाई सिलेक्ट गरेर कन्ट्रोल सी गर्नुहोस्, कन्ट्रोल सी गरेर यहाँ आएर एरिया बनाउनुहोस्, कपी एरिया बनाउनुहोस्, यसलाई यसरी कपी एरिया बनाउनुहोस्, पेस्ट गर्नुहोस्। पेस्ट गरेर अब यो कुराहरूलाई जस्टिफाई गर्ने अथवा एरिया ठ्याक ठ्याक तपाईँको यहाँनिर टक्क मिलाएर यहाँनिर यसरी तानेर लिएर जानुहोस् अनि टक्क राख्नुहोस्। अब यसो गरेर यहाँ राख्नुहोस्। जस्तै तपाईँ यो भरेर सपोजको लागि यसरी भरेर गएछ भने यहाँ रेड देखायो, रेड देखाएपछि यहाँनिर छ भन्ने कुरो यहाँ क्लिक गरेपछि तपाईँले अन्त लाउन सक्नुहुन्छ। जस्तै सपोजको लागि यतिमा तपाईँले के देखायो, यतिमा त देखाएन, यतिमा के देखायो भने यहाँ क्लिक गर्नुहोस्, क्लिक गरेर यहाँनिरबाट फेरि क्लिक गरिदिनुहोस्, तपाईँहरूलाई छ्याट्ट यसमा बढी भएको कुराहरू त्यसमा जान्छ। फेरि तान्यो भने यतै आएको छ, त्यहाँ बढी भएको कुराहरू चाहिँ त्यहाँ जान्छ। त्यो भनेको चाहिँ ऊ हो, एउटा लिङ्क हो, त्यहाँबाट सकेपछि यता जान्छ। यो कुराहरू गरेर चाहिँ तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। यसरी डिजाइन गर्न सक्नुहुन्छ। यसरी तपाईँको लेआउट आउनुभयो र साइज एकदम एक्ज्याक्ट मिल्यो भने तपाईँको यसरी डिजाइन गर्न सक्नुहुन्छ। यो त रह्यो तपाईँहरूलाई हेडिङ एन्ड फोल्डर कसरी राख्ने भन्ने सम्बन्धमा चाहिँ यहाँहरूलाई जानकारी गराएँ। त्यसका लागि अरू कुराहरू सिक्नको लागि अब डिजाइनहरूमा कसरी डिजाइन गर्ने, पेजहरू थप्न पऱ्यो भने के गर्ने, घटाउन पऱ्यो भने के गर्ने भन्ने कुराहरू चाहिँ अर्को अङ्कमा सिक्न सक्नुहुन्छ। यसको लागि अहिलेको लागि चाहिँ धन्यवाद।